उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
Nepal Darpan सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पछिल्लो 24 घण्टामा पश्चिमी क्षेत्रमा अत्यधिक वर्षा, जनजीवन प्रभावित। मनसुन भित्रिएताका विपदमा ज्यान गुमाउनेको संख्या 74 जना पुग्यो। आजदेखि पानी पर्ने क्रम कम हुने, केही दिन सावधानी अपनाउन सुझाव।
बाढी पहिरो प्रभावित क्षेत्रमा सरुवा रोगको जोखिम धेरै, पानी उमालेर प्रयोग गर्न र व्यक्तिगत सरसफाइमा ध्यान दिन डाक्टरको सुझाव।
चाहे त्यो जुनसुकै मुहानबाट, धाराबाट वा जारबाट वा जेबाट ल्याएको पानी होस्, त्यसलाई चाहिँ 5 मिनट जति उमालेर मात्रै सेवन गरिदिनु भयो भने पनि पानीजन्य रोग सबैबाट जोगिन सकिन्छ।
देशभर झण्डै 5,40,040 हेक्टर क्षेत्रफलमा धान रोपाई सकियो। समयमै पानी परे पनि रोपाई भने पोहोरको भन्दा कम।
युक्रेनी बाल अस्पतालमा रुसको आक्रमण, कम्तीमा 23 जनाको ज्यान गयो। अत्याधुनिक क्षेप्यास्त्रको प्रयोग भएको युक्रेनी सेनाको भनाई।
र भरतपुरको क्रिकेट रङ्गशाला निर्माणको काम 30 महिनाभित्र सक्ने गरी सम्झौता।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। गएको शुक्रबार रातिदेखि अति सक्रिय बनेको मनसुनी वर्षाले पछिल्लो 24 घण्टामा विशेष गरी सुदूरपश्चिम प्रदेशमा क्षति पुर्याएको छ। पश्चिमी क्षेत्रमा ठूलो वर्षासँगै विशेष गरी डुबान र पहिरोका घटना भएका गृह मन्त्रालयले जनाएको छ। कञ्चनपुरको दोधारामा 24 घण्टामै 588 मिलिमिटर वर्षा भएको छ। यो वर्ष नेपालमा वर्षा मापन सुरु भएको 77 वर्षीय इतिहासमा 24 घण्टामा परेको सबैभन्दा धेरै पानी रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कञ्चनपुरकै हनुमान नगरमा 558 मिलिमिटर र सुन्दरपुरमा 409 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। वर्षासँगै आएको बाढीका कारण सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, दार्चुला, बैतडी र अछामका बासिन्दा धेरै प्रभावित भएका छन्। बाढीका कारण कञ्चनपुरको पुनर्वास नगरपालिका 5 रातो खोलाका 3 जना किशोरीको ज्यान गएको छ। 15 वर्षकी लक्ष्मी बोगटी, 15 वर्षकै सृजना बोगटी र 16 वर्षकी आरती बोगटीको ज्यान गएको हो। यस्तै कञ्चनपुरकै कृष्णपुर नगरपालिका 1 पहरियाका 7 महिनाका बालकको घरभित्रै पसेको बाढीमा डुबेर ज्यान गएको छ। बेलडाँडी गाउँपालिका 3 वैवाहका 23 वर्षका डम्बर चौधरी हराइरहनु भएको छ। सुदूरपश्चिमका 5 जिल्लामा गरी 2500 जनाभन्दा धेरैलाई सुरक्षित ठाउँमा सारेको र 39 जनाको उद्धार गरेको सुदूरपश्चिम प्रदेश प्रहरीले जनाएको छ।
यसैबीच गएको जेठ 28 गते देशमा मनसुन भित्रिएता बाढी, पहिरो, चट्याङ लगायत मनसुन जन्य विपदबाट ज्यान गुमाउनेको संख्या 74 जना पुगेको छ। विपदका कारण उपत्यकामा 1 जना, कोशी प्रदेशमा 18 जना, मध्य प्रदेशमा 3 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 22 जना, लुम्बिनी प्रदेशमा 18 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी 74 जनाको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। यस्तै 5 जना बेपत्ता भएका छन् भने 88 जना घाइते भएका छन्। बाढीको कारण 161 घर डुबानमा परेका छन्। 94वटा घर 53वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 335वटा पशु चौपायाको मरेका छन्। मनसुन जन्य विपदका घटनाबाट 2296 घर परिवार विस्थापित भएका गृह मन्त्रालयले जनाएको छ।
यसैबीच आजदेखि मनसुन बिस्तारै सक्रिय हुन थालेको जल तथा मौसम बिस्तारै निष्क्रिय हुन थालेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब देशका सबैजसो भूभागमा वर्षा कम हुने विभागको अनुमान छ। विभागका अनुसार न्यूनचापीय रेखा क्रमिक रूपमा दक्षिणतर्फ सर्दै जान थालेकोले देशमा मनसुनको सक्रियतामा कमी आई आजदेखि वर्षा कम हुन थालेको छ। विभागका अनुसार पछिल्लो 3 घण्टादेखि मध्य र पश्चिम क्षेत्रमा वर्षा निकै कम भएको छ। अहिले कोशी, मधेस र बागमती प्रदेशका केही ठाउँमा वर्षा भइरहेको छ। सर्लाही लगायतका जिल्लाका केही ठाउँमा भने अत्याधिक वर्षा पनि भइरहेको र वर्षा भएका धेरैसो ठाउँमा भने सामान्य वर्षा नै भइरहेको विभागले जनाएको छ। लामो समय वर्षा भएकोले सामान्य वर्षामा पनि विपद घटना हुनेतर्फ सचेत रहन भने विभागले अनुरोध गरेको छ।
अहिले देशका राजमार्गहरूको 20 ठाउँमा सडक अवरुद्ध रहेको छ। मनसुन भित्रिएपछिको बाढी तथा पहिरोका कारण राजमार्गको 31वटा सडकका 215 ठाउँमा अवरुद्ध भएको थियो, जसमध्ये 20 ठाउँका सडक अहिले पनि अवरुद्ध रहेका सडक विभागले जनाएको छ। 108 ठाउँमा सडक एकतर्फी सञ्चालनमा रहेको छ। 87 ठाउँको सडकबाट भने अवरोध हटाएर पूर्ण रूपमा सञ्चालनमा आएका छन्। अहिले तानसेन रेडी कोर्ला खण्डको गुल्मी, महेन्द्र राजमार्गको कञ्चनपुर र मध्य पहाडी राजमार्गको डोटीमा सडक अवरुद्ध रहेको छ। कालीगण्डकी करिडोरको बागलुङ खण्डमा 3 दिनदेखि गाडी चलेका छैनन्। केही ठाउँमा वर्षा कम भएकाले पहिरो पन्छ्याउने प्रयास भइरहेको विभागले जनाएको छ। कतिपय ठाउँमा भने वर्षा भइरहेकाले सडक खुलाउन केही दिन लाग्ने भएको छ। प्रहरीले अत्यावश्यक भएर यात्रा गर्नु अघि बाटोको अवस्था बुझ्न आग्रह गरेको छ।
बाढी पहिरो प्रभावित क्षेत्रमा पानीको मुहान दूषित हुनेसँगै कतिपय ठाउँमा स्रोत समेत पुरिन्छ। यसले पिउने पानीको अभाव हुन्छ। यस्तै खानेकुरा र बस्ने बास समेत नहुँदा प्रभावितहरू एकै ठाउँमा जम्मा भएर बस्न बाध्य हुन्छन्। यस्तो अवस्थामा संक्रामक रोगको जोखिम हुने डाक्टरहरूले बताएका छन्। दूषित पानी प्रयोग गर्दा खानाजन्य, श्वास प्रश्वास र पाचन प्रणालीका रोगहरू जस्तै रुगाखोकी, निमोनिया, झाडापखला, हैजा, टाइफाइड र जन्डिस हुन सक्छ। साथै शरीरबाट धेरै पसिना बग्दा पानीको कमीले कमजोरी र कुपोषण पनि निम्ताउन सक्छ। विशेष गरी दीर्घरोगी, ज्येष्ठ नागरिक, गर्भवती, बालबालिका र अशक्तहरूको स्वास्थ्यमा थप जटिलता आउन सक्छ। सर्पदंशको जोखिमसँगै मनसुनजन्य रोगहरू डेङ्गी, औलो, इन्सेफ्लाइटिस र कालाजारको जोखिम पनि बढ्ने डाक्टरहरू बताउँछन्। साथै महेश गेवालीले बाढी पहिरो प्रभावित क्षेत्रमा हुने स्वास्थ्य समस्याबाट कसरी जोगिने भनेर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई सोध्नु भएको छ।
सबभन्दा पहिले त आफ्नो व्यक्तिगत सरसफाइमा चाहिँ ध्यान दिनु पर्यो। अर्को कुरा तपाईँले प्रयोग गर्ने पानी, चाहे त्यो खाने पानी होस्, चाहे त्यो लुगा धुने पानी होस्, चाहे जुनसुकै पानी होस्, त्यो पानी शुद्ध हुनु पर्यो। खाने पानी चाहिँ सेवन गर्दाखेरि उमालेर मात्रै सेवन गरिदिनुहोस्, चाहे त्यो जुनसुकै मुहानबाट, धाराबाट वा जारबाट वा जेबाट ल्याएको पानी होस्, त्यसलाई चाहिँ भन्नाले 5 मिनट जति उमालेर मात्रै सेवन गरिदिनु भयो भने पनि पानीजन्य रोग सबैबाट जोगिन सकिन्छ। उमालेको पानीले चाहिँ भन्नाले चाहिँ खाना पकाउन वा चाहिँ भन्नाले तरकारीहरू पखाल्न वा पकाउन प्रयोग गरिदिनु भयो भने पनि त्यसले पनि चाहिँ भन्नाले खाना जान्ने चाहिँ समस्या जुन छन् तिनीहरूबाट पनि जोगाउन सक्ने भयो। त्यसपछि चाहिँ सरसफाइमा व्यक्तिगत मात्रै होइन, आफ्नो वातावरणको पनि सरसफाइमा ध्यान दिनुपर्छ। झाडीहरू फाँड्ने, वरिपरि सफा राख्ने, भण्डारण गरेका चिजहरू छन् भने त्यो हप्ता हप्तामा चाहिँ त्यसलाई सुक्खा बनाइदिने, घोप्टाएर राखिदिने। र अर्को कुरा रोकथामको लागि चाहिँ सिम्टोमेटिक म्यानेजमेन्ट गर्ने भन्छौँ। जस्तै तपाईँलाई ज्वरो आयो भने तपाईँले चाहिँ प्यारासिटामल खाइदिनुहोस्। सिधै चाहिँ भनेर शरीर पनि दुख्या छ, ज्वरो आछ भनेर ब्रुफिन, एस्प्रिन जस्ता मेडिसिन नजिकैको मेडिकलमा गएर किनेर नखानिदिनुहोस्, किनभने डेङ्गु जस्तो भाइरल चाहिँ रोगले गर्दा ज्वरो आएको रहेछ भने तपाईँलाई थप जटिलता निम्त्याउँछ र भोलि चाहिँ जटिलताको साथसाथै मृत्यु पनि बनाउन सक्छ। प्यारासिटामल बाहेक चाहिँ अन्य चाहिँ तत्कालै चाहिँ चिकित्सकको परामर्श बिना चाहिँ सेवन नगरिदिनुहोस् भन्न पनि चाहन्छु।
बाढी र पहिरो प्रभावित क्षेत्रमा त अब एउटा त्यो मूलै बगाइदिएको हुन्छ कुनै ठाउँमा, अब यस्तो अवस्थामा चाहिँ शुद्धिकरण गर्ने उपायहरू चाहिँ के के हुन सक्छन्?
सबभन्दा बढी जोड चाहिँ उमाल्नेलाई दिन्छौँ, किनभने पानी रङमा चाहिँ सङ्लो नभए पनि तपाईँले राम्रोसँग 5 देखि 7 मिनट चाहिँ त्यसलाई भक भक उमालिदिनु भयो भने त्यसमा भएका जीवाणु र कीटाणु सबै मर्छन्। अब यदि चाहिँ ज्यादै फोहोर छ भने छानेर चाहिँ खानालाई प्रयोग गर्न सक्नुहुने भयो
बढीजसो ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई चाहिँ यो बेलामा बढी जोखिम हुन्छ भन्ने कुरा बताउनु भयो। सँगसँगै गर्भवती भयो, बालबालिका भयो, यी लगायत अरू अशक्तहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो बेलामा आफ्नो स्वास्थ्यको ख्याल चाहिँ कसरी राख्ने?
सम्पूर्णले, किनभने जो बढी जोखिममा हुनुहुन्छ उहाँले अलि बढी चाहिँ ख्याल गर्ने भन्ने कुरा हो। तर ख्याल चाहिँ तपाईँ हामी सबैले गर्नुपर्छ।
किनभने तपाईँ हामीमा पनि सङ्क्रमण हुन सक्ने र त्यो समस्या आउन सक्ने समस्या रहन्छ। तुलनात्मक रूपमा प्रतिरोधात्मक क्षमता कम भएका कारणले गर्दा बालबालिकामा, ज्येष्ठ नागरिकमा, दीर्घरोगीहरूमा, प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा जस्तै गर्भवतीहरूमा त्यो चाहिँ बनाले जोखिम अलि बढी हो। उहाँहरू सबैले चाहिँ आफूले खाइरहेका कुनै मेडिसिनहरू छन् भने त्यसको कमसेकम एक हप्ता 10 दिनसम्म भण्डारण गरेर राखिदिनुहोस्, ताकि भोलि तपाईँ कहाँ चाहिँ बाढी पहिरो डुबान पर्दाखेरि पनि त्यो मेडिसिन तपाईँले ब्यागमा राखेर चाहिँ कहीँ चाहिँ बनाले वासस्थानमा जानुभयो भने मेडिसिनको जुन नियमितता हो नि त्यो नटुटोस् भन्ने एउटा कुरा हो। उहाँहरूले पोसिलो चिजहरू चाहिँ भने खाइदिन पर्यो। पचाउन सक्ने हरियो सागसब्जीहरू, रेसादार खानेकुराहरू, दुध तथा दुग्धजन्य पदार्थहरू खाइदिनु पर्यो। मद्यपान र धुम्रपान गरिदिन भएन।
कुनै समस्या भइहाल्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्ने?
हामीसँग के हटलाइन पनि छन्, त्यो हटलाइनमा पनि फोन गरेर सल्लाह लिन सक्नुहुन्छ। अहिलेको मेन उद्देश्य भनेको के छ भने जस्तोसुकै महामारी र अप्ठ्यारो भए पनि हाम्रा स्वास्थ्य संस्थाहरूमा प्रदान गरिरहेका सेवाहरू कुनै समय वा कुनै घन्टा चाहिँ नरुकुन् भन्ने छ। त्यही अनुसार हामीले तयारी पनि गरेका छौँ। त्यस कारणले नजिकैको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य परामर्श लिने र त्यहाँ चाहिँ भनेर दिएका चाहिँ जुन मेडिसिनहरू वा रोकथामको उपाय जे छन् त्यो चाहिँ भनेर लिएर चाहिँ आफूले अपनाउन सक्नुहुन्छ।
स्थानीय सरकारको यो जोखिम, स्वास्थ्यजन्य जोखिम न्यूनीकरणको लागि केही भूमिका रहन्छ कि रहँदैन?
रहन्छ। आधारभूत स्वास्थ्य भनेको स्थानीय सरकारको चाहिँ दायित्वभित्र पर्दछ। हरेक स्थानीय तहमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ द्रुत प्रतिकार्य समिति पनि गठन गरेका छौँ र त्यही अनुसार द्रुत प्रतिकार्य टोली जहाँ चाहिँ विज्ञहरू र स्वास्थ्यकर्मीहरू रहनुहुन्छ त्यो राखेर बनाएको छ र उहाँहरूले नै काम चाहिँ बनाले गर्ने भएको हुनाले र सबभन्दा नजिक भावनाले छिट्टै रेस्पोन्स गर्न पनि सक्छ, उहाँहरूको गुनासो सुनेर काम गर्न पनि सक्छ। त्यस कारणले गर्दा सबभन्दा पहिले चाहिँ म स्थानीय सरकारलाई हार्दिक अनुरोध गर्छु, सबैले आफ्नो आफ्नो स्थानीय सरकारमा भएका चाहिँ द्रुत प्रतिकार्य समिति, त्यसपछि द्रुत प्रतिकार्य टोलीलाई त्यही अनुसार चाहिँ बनाले मोबिलाइज गरौँ, त्यही अनुसार काम गरौँ। यदि कुनै कारणवश तपाईँहरूको क्षमता चाहे जनशक्तिको, चाहे आर्थिक, चाहे मेडिसिनको क्षमताभन्दा बढी चाहिँ चाहिने जरुरत भयो भने प्रदेश सरकार नभए सङ्घीय सरकारलाई रिक्वेस्ट गर्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पछिल्लो 24 घण्टामा पश्चिमी क्षेत्रमा अत्याधिक वर्षा, जनजीवन प्रभावित, मनसुन भित्रिएताका विपदमा ज्यान गुमाउनेको संख्या 74 जना पुग्यो। आजदेखि पानी पर्ने क्रम कम हुने, केही दिन सावधानी अपनाउन भन्ने सुझाव, बाढी पहिरो प्रभावित क्षेत्रमा सरुवा रोगको जोखिम धेरै, पानी उमालेर प्रयोग गर्न र व्यक्तिगत सरसफाइमा ध्यान दिन डाक्टरको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले लगानी सहजीकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। विधेयक संघीय संसदको दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणका लागि आजै राष्ट्रपति कहाँ पठाइएको थियो।
नेकपा एमाले बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। केन्द्रमा नयाँ समीकरण बनेसँगै एमाले बागमतीमा माओवादी नेतृत्वको सरकार छाडेको हो। एमालेका मन्त्रीहरूले बिहान मुख्यमन्त्री शालिग्राम जम्मकटेललाई सामूहिक रूपमा राजीनामा बुझाउँदै सरकारले दिएको समर्थन फिर्ता लिएका छन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियासहित 5 जना मन्त्रीहरूले मुख्यमन्त्री कार्यालयमा पुगेर समर्थन फिर्तासहित संयुक्त राजीनामा पत्र बुझाएका हुन्। प्रदेश सरकारमा एमालेका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलिया, वन तथा वातावरण मन्त्री केशव प्रसाद पोखरेल, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री एकालाल श्रेष्ठ र उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री प्रकाश श्रेष्ठ रहेका थिए। नयाँ सत्ता समीकरण बनेसँगै बागमतीमा अब चौथो पटक सरकार बन्ने भएको छ। काङ्ग्रेस र एमाले बीचको केन्द्रीय सहमति अनुसार यसपटक बागमती सरकारमा काङ्ग्रेसले नेतृत्व गर्नेछ। काङ्ग्रेसबाट संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले तत्काल राजीनामा नदिने र विश्वासको मतको सामना गर्ने बताउनु भएको छ। तर विश्वासको मत लिनका लागि 30 दिन भने नपर्खने उहाँको भनाइ छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
देशभर 5,39,766 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सकिएको छ। यस वर्ष 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने अनुमान गरिएकोमा अहिलेसम्म त्यसको 38.6% रोपाइँ सकिएको कृषि विभागका सूचना अधिकारी एवं वरिष्ठ कृषि अर्थविज्ञ तिलकराज चौलागाईले जानकारी दिनुभयो। गएको वर्ष असार 24 सम्ममा देशभर 42.9% रोपाइँ भएको थियो। गएको वर्ष 14,96,837 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरेकोमा असार 24 गतेसम्म 6,42,284 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको थियो। यो वर्ष लगातारको झरीका कारण रोपाई प्रभावित भएको चौलागाईले बताउनुभयो। रोपाईको लागि पानीको अभाव भने यस वर्ष कम भएको छ। विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै सुदूरपश्चिममा 54.2% क्षेत्रफलमा रोपाई भएको छ। यस्तै सबैभन्दा कम मध्य प्रदेशमा 25.5% क्षेत्रफलमा रोपाई भएको हो। यस्तै अहिलेसम्म कोशी प्रदेशमा 34.4%, बागमती प्रदेशमा 40.2% र गण्डकी प्रदेशमा 49.7% क्षेत्रफलमा रोपाई भएको छ। यसैगरी लुम्बिनी प्रदेशमा 44.4% र कर्णाली प्रदेशमा 47.5% क्षेत्रफलमा धान रोपाई भएको विभागको तथ्याङ्क छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले असीमित बचत सङ्कलन गर्न दिँदा सहकारी क्षेत्रमा अहिलेको समस्या आएको बताउनु भएको छ। सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा उहाँले असीमित बचत सङ्कलन मुख्य समस्या रहेको बताउनु भएको समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो। सभापति थापाका अनुसार गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिएको, अन्यथा ढङ्गले बचत सङ्कलन गरेको, नियमनकारी निकायको प्रभावकारी उपस्थिति नभएको, नियमकारी निकाय नभएको, सहकारीहरू सो नियममा बस्नुपर्ने हो भनेर नियमनलाई कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता कारणले सहकारीको आजको विकराल अवस्था देखा परेको बताउनुभयो। सभापति थापाले बैठकमा बैंकर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी, कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्टसहित पछिल्लो सहकारी सुझाव समितिका संयोजक डाक्टर जयकान्त राउतलाई बोलाएर सुझाव लिएको बताउनुभयो। उहाँहरूले सहकारीका समस्या समाधानका लागि नियामकीय निकाय बनाउनु पर्ने र एउटै कर्जा सूचना केन्द्र आवश्यक भएको सुझाव दिएका सभापति थापाले बताउनुभयो।
आज मध्यरातदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली अनुसार महालेखा नियन्त्रक कार्यालय मलेनिका, प्रदेश निका लेखा नियन्त्रक कार्यालय प्रलेनिका र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिकाले सञ्चालन गर्ने खाता बन्द गरिने मन्त्रालयका प्रवक्ता ओमप्रसाद रिजालले जानकारी दिनुभयो। आज रातिदेखि स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र, एकल खाता कोष प्रणाली TSA र कम्प्युटरकृत सरकारी लेखा प्रणाली सिगास एक हप्ताका लागि बन्द हुनेछन्। खाता प्रदेश र सङ्घ, प्रदेश र स्थानीय तहको बजेट भुक्तानी निकासाका लागि प्रयोग हुँदै आएका सबै खाता एक हप्ताका लागि बन्द भएकाले आज राति 12 बजे अघिसम्ममा चालु आर्थिक वर्ष 2080-81 को बजेट भुक्तानी दायित्व फरफारक गरिसक्नुपर्ने पनि उहाँले बताउनुभयो। विनियोजन ऐनले फ्रिज नहुने भनी तोकेको शीर्षकको बाहेक अन्य रकम भुक्तानी गर्न पाइँदैन। यद्यपि अत्यावश्यक प्रयोजनमा भएको खर्चका लागि भने महालेखा नियन्त्रकको सहमतिमा भुक्तानी गर्न सकिने व्यवस्था नियमावलीमा छ।
आज शेयर बजारमा कारोबारसँगै नेप्से परिसूचक पनि घटेको छ। लगातार बढेको 5 कारोबार दिनपछि आज नेप्से 4.62 अङ्कले घटेर 2136.35 अङ्कमा झरेको छ। यस्तै हिजो 6 अर्ब रुपियाँभन्दा धेरैको कारोबार भएकोमा आज 4 अर्ब 56 करोड 98 लाख रुपियाँको मात्रै कारोबार भएको छ। आज 95 कम्पनीको मूल्य बढ्दा 141को घट्यो भने 10को स्थिर रहेको छ। आज फाइनेन्स, लघुवित्त र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ। आज मोलुङ खोला जलविद्युत कम्पनीको सेयर झन्डै 9%ले घटेको छ भने समग्रमा बजार घटे पनि समाज लघुवित्तको सेयर भने झन्डै 10%ले बढेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भुटानमा राजनैतिक बन्दीको जीवन बिताइरहेका रामबहादुर राई 31 वर्षपछि कारागारबाट छुट्नु भएको छ। उहाँ थिम्पूको चेमगाङ केन्द्रीय कारागारबाट हिजो 31 वर्ष 10 महिनापछि छुट्नु भएको हो। 66 वर्षीय राई कारागारबाट रिहा भएपछि नेपालको बेलडाङ्गीमा रहेको भुटानी शरणार्थी शिविरमा आउनुभएको छ। राई पहिले बेलडाङ्गी 1 सेक्टर सीमा भुटानी शरणार्थीको रूपमा बस्दै आउनुभएको थियो। पछि उहाँ भुटान गएर राजनीतिक पर्चा बाँड्दै गर्दा पक्राउ पर्नुभएको थियो।
दाङमा बाघको आक्रमणबाट 3 जना महिला घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिकामा रहेको नवदुर्गा सामुदायिक वनमा च्याउ खोज्न गएका महिला आज बिहान बाघको आक्रमणमा परेका प्रहरीले जनाएको छ। घाइते हुनेमा तुलसीपुर 9 बेलुवाकी 45 वर्षकी कमला केसी, 52 वर्षकी सीता कुमारी भण्डारी र 18 वर्षकी सरिता भण्डारी रहेका छन्। बाघको आक्रमणबाट घाइते भएका तिनैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ।
नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 ब्रह्मस्थानमा व्यावसायिक स्याउ खेती सुरु भएको छ। Agriculture and forest conservation research centre प्राली AFCRCले तराईमा स्याउ खेती सुरु गरेको हो। 40 डिग्री सेल्सियससम्म तापक्रम हुने 5 बिघा क्षेत्रफलमा स्याउ रोपिएको छ। रोपिएको स्याउ 2 वर्षमै फल्न थालेको छ। प्रालीका व्यवस्थापक ईश्वर भट्टराईले भारतको काश्मीरबाट अन्ना, डोरसेट र HRM 99 प्रजातिको स्याउको बिरुवा ल्याएर खेती गरिएको जानकारी दिनुभयो। यी प्रजातिका स्याउ न्यूनतम 6 देखि अधिकतम 45 डिग्री सेल्सियससम्मको तापक्रममा फल्ने उहाँले बताउनुभयो।
कैलालीका सामुदायिक वनमा वन्यजन्तुलाई पानी खान पोखरी निर्माण गरिएको छ। मोहन्याल गाउँपालिकामा रहेको बरगदा सामुदायिक वन, जालपा सामुदायिक वन र लम्कीचुहाको महिला जागरण सामुदायिक वनमा पोखरी निर्माण गरेको डिभिजनल वन कार्यालय पहलमानपुरका डिभिजनल वन अधिकृत रामविचारी ठाकुरले जानकारी दिनुभयो।
आउँदो साउन 1 गतेदेखि सिंहदरबार प्रवेशका लागि विद्युतीय पास लागू हुने भएको छ। सिंहदरबार प्रवेशलाई सहज बनाउन अनलाइन मार्फत विद्युतीय पासको व्यवस्था गर्न लागेको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। अनलाइनबाट एप्लाई गरेर पास लिन सक्नेहरूका लागि अनलाइन पास र नसक्नेहरूलाई पुरानै प्रणालीमा पनि पास दिने व्यवस्था यथावत रहेको उहाँले बताउनुभयो। गृह मन्त्रालयको वेबसाइट लगइन गरेपछि पासका लागि फारममा परिचय पत्र लगायतका आवश्यक विवरण भर्ने र स्वीकृत भएपछि त्यसको तस्बिर वा स्क्रिनसट लिएर सिंहदरबार प्रवेश गर्न सकिने प्रवक्ता भट्टराईले बताउनुभयो।
पर्सामा प्रहरीले बिल बिजक नभएको 1,89,50,622 रुपैयाँ मूल्य बराबरका सामानसहित दुईवटा ट्रक नियन्त्रणमा लिएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। रुसले युक्रेनको एउटा बाल अस्पतालमा क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 23 जनाको ज्यान गएको छ। युक्रेनको राजधानी किभमा रहेको एक बाल अस्पताल लगायतका क्षेत्रमा भएको आक्रमणमा उनीहरूको ज्यान गएको बीबीसीले जनाएको छ। रुसको क्षेप्यास्त्र आक्रमणबाट किभको बाल अस्पताल ध्वस्त भएको छ। यस्तै रुसले युक्रेनी सहर क्राइबी रिहामा गरेको अर्को आक्रमणमा 10 जनाको ज्यान गएको र 31 जना घाइते भएका बीबीसीको खबरमा उल्लेख छ। रुसले आक्रमणमा सबैभन्दा अत्याधुनिक हतियार मध्येको एक किन्जाल हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग गरेको युक्रेनी सेनाले जनाएको छ। किन्भाल ध्वनि गतिभन्दा 10 गुणा बढी गतिमा उड्ने भएकोले यसलाई रोक्न गाह्रो हुन्छ। विस्फोटका कारण सहरका भवनहरू हल्लिएका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले आज विभिन्न प्रकारका 40वटा बढी क्षेप्यास्त्र प्रहार गरेर अपार्टमेन्ट भवन र सार्वजनिक संरचनामा प्रहार गरेको बताउनु भएको छ। युक्रेन युद्धलाई लिएर अमेरिकामा हुन लागेको क्षेत्रीय सन्धि संगठन नेटोको बैठक नजिकिँदै गर्दा रुसले युक्रेनमा भीषण आक्रमण गरेको हो।
फ्रान्समा हिजो सम्पन्न दोस्रो चरणको संसदीय चुनावको नतिजाले वामपन्थी शक्तिलाई पहिलो शक्तिका रूपमा स्थापित गरेको छ। वामपन्थी गठबन्धन दोस्रो चरणको चुनावमा दक्षिणपन्थी नेसनल र्याली RN दललाई रोक्न र वामपन्थी र मध्यपन्थी पार्टीबीच रणनीतिक गठबन्धन बनाउने प्रयास सफल देखिएको बीबीसीले जनाएको छ। वाम गठबन्धन न्यू पपुलर फ्रन्ट NFP 182 सिटसहित पहिलो स्थानमा छ। पहिलो चरणको चुनावमा तेस्रो स्थानमा पुगेको इमानुएल म्याक्रोनको मध्यपन्थी पार्टी दोस्रो स्थानमा उक्लिएको छ भने पहिलो चरणमा सबैभन्दा बढी मत प्राप्त गर्ने अति दक्षिणपन्थी नेसनल र्याली भने तेस्रो स्थानमा पुगेको छ। तर तीनवटै शक्तिसँग स्पष्ट बहुमत भने पुगेको छैन। कुनै पनि दल वा गठबन्धनलाई बहुमत हासिल गर्न फ्रान्समा 289 सिट चाहिन्छ। भारत पछिको संसारको दोस्रो ठूलो लोकतन्त्र भनिएको युरोपेली देश फ्रान्सको संसदको यसपटकको चुनावमा झन्डै 37.5 करोड मतदाताले भाग लिएका थिए। पछिल्लो 4 दशकमै सबैभन्दा धेरै यसपटक 67% मत खसेको थियो। फ्रान्समा अब गठबन्धन सरकार बन्ने भएको छ। यसका लागि न्यू पपुलर राष्ट्रपति म्याक्रोनको दल मिलेर सरकार बन्न सक्ने अनुमान फ्रान्सेली सञ्चार माध्यमले गरेका छन्। फ्रान्समा वामपन्थी दलको अग्रतासँगै युरोको भाउ भने 0.2% घटेको छ। वामपन्थी शक्तिको आगमनले फ्रान्सका लगानीकर्ता चिन्तित देखिएका प्रारम्भिक टिप्पणी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गरेका छन्।
अब खेल खबर। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि भरतपुर महानगरपालिका र ठेकेदार कम्पनीबीच सम्झौता भएको छ। 30 महिनाभित्र रङ्गशालाको पहिलो चरणको निर्माण सक्ने गरी निर्माण कम्पनी हिमालयन कालिन्चोक BBRJBसँग सम्झौता गरेको भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जानकारी दिनुभयो। सम्झौतामा रङ्गशालाको काम 2083 साल पुस 22 गतेभित्र सक्ने उल्लेख छ। सम्झौतामा उल्लेख भए अनुसार निर्माण कम्पनीले रङ्गशालामा मैदानसहित 5वटा पिच, 3-3 तलाको 2वटा टावर, 10,000 क्षमताको प्याराफिट सहित मैदान लगायतका निर्माण गर्नेछ। आयोजनाको सम्झौता लागत 75,50,91,189 रुपैयाँ रहेको छ। रङ्गशाला निर्माणका लागि आउँदो आर्थिक वर्ष सङ्घीय सरकारले 25 करोड, भरतपुर महानगरपालिकाले 4 करोड 80 लाख बजेट विनियोजन गरेका छन्। यस्तै बागमती प्रदेश सरकारले कुल ठेक्का रकमको 70% रकम बेहोर्ने निर्णय गरेको छ। सुरुमा रङ्गशाला निर्माण थालेको धुर्मुसुन्तली फाउन्डेसनले 5,000 बस्ने प्याराफिट तयार गरिसकेको छ। धुर्मुसुन्तली फाउन्डेसनले चन्दा उठा सङ्कलन गरी बनाउन सुरु गरेको रङ्गशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट पूर्ण रूपमा काम रोकेको थियो।
खेलखबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
पछिल्लो 24 घण्टामा पश्चिमी क्षेत्रमा अत्यधिक वर्षा, जनजीवन प्रभावित। मनसुन भित्रिएताका विपदमा ज्यान गुमाउनेको संख्या 74 जना पुग्यो। आजदेखि पानी पर्ने क्रम कम हुने, केही दिन सावधानी अपनाउन सुझाव।
बाढी पहिरो प्रभावित क्षेत्रमा सरुवा रोगको जोखिम धेरै, पानी उमालेर प्रयोग गर्न र व्यक्तिगत सरसफाइमा ध्यान दिन डाक्टरको सुझाव।
देशभर झण्डै 5,40,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सकियो। समयमै पानी परे पनि रोपाई भने पोहोरको भन्दा कम।
युक्रेनी बाल अस्पतालमा रुसको आक्रमण, कम्तीमा 23 जनाको ज्यान गयो। अत्याधुनिक क्षेप्यास्त्र प्रयोग भएको युक्रेनी सेनाको भनाई।
र भरतपुरको क्रिकेट रङ्गशाला निर्माणको काम 30 महिनाभित्र सक्ने गरी सम्झौता।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।